एकातिर नेपालले टी20 विश्वकपमा स्थान बनाएको खबरसँगै नेपाली क्रिकेट प्रेमीको उत्साह झनै बढेको छ। अर्कोतिर त्रिवी रंगशालाको पुनर्निर्माणपछि प्राप्त नयाँ रूपले झन खुसी छन् नेपाली क्रिकेट प्रेमी। त्यसमाथि अहिले रौनक छाएको छ नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको। यी सबै पक्षले यसपटकको एनपीएललाई फरक स्तरमा पुर्याउने देखिएको छ। आगामी सोमबार काठमाडौँको कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशालामा नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको भव्य शुभारम्भ हुँदैछ। दिउँसो 4 बजे साबिक विजेता जनकपुर बोल्स र काठमाडौँ गोर्खास बीच उद्घाटन खेल हुनेछ। दुवै टोली विजय सुरुवात गर्ने लक्ष्यसहित मैदानमा उत्रने तयारीमा छन्। रात्रि खेल र प्रिमियम इन्फ्रास्ट्रक्चर। यस वर्षको एनपीएल विशेष बन्नुको अर्को प्रमुख कारण भनेको कीर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालाको पूर्ण रूपमा फेरिएको स्वरूप हो। करिब 45 देखि 55 मिटर अग्ला आधुनिक फ्लड लाइट जडान भएसँगै यस वर्ष राति खेल आयोजना हुने भएको छ। 10,000 दर्शक अट्ने व्यवस्थित प्याराफिट, आकर्षक रङ संयोजनका कुर्सीहरूले दर्शक अनुभूति नै बदलिदिएका छन्। 2000 दर्शक अट्ने भिआइपी प्याराफिट पनि निर्माण गरिएको छ। पहिले धुलोमै बसेर छाता ओढेर खेल हेर्न बाध्य भएका दर्शकहरू अब टिकट काटेर आकर्षक कुर्सीमा बसेर फ्लड लाइट मुनि खेल हेर्ने स्वाद चाख्ने भएका छन्। त्रिवी क्रिकेट रंगशाला अब केवल खेल मैदान मात्र नभई नेपाली राष्ट्रिय पहिचान, सामूहिक आकांक्षा र गौरवको प्रतीक बनेको क्यानको दावी छ। दशकौंदेखि अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो स्थान खोज्दै आएको नेपाल आज आफ्नै आधुनिक रंगशालामा विश्वस्तरको खेल प्रस्तुत गर्न उभिएको छ।
देशको परिस्थिति हेर्दाखेरि सायद एनपिएलबाट नै हामीले संसारलाई चाहिँ अब नेपाल चाहिँ अब भनौँ न ब्याक टु नर्मल भन्ने पनि एउटा मेसेज दिनु हामीले एकदमै यसलाई महत्त्वपूर्ण रूपले लिएका छौँ। यही बिचमा काठमाडौँ जिल्ला का सिडिओ सर लगायत सशस्त्र पुलिस लगायत प्राइभेट सेक्युरिटी लगायत सबैसँग समन्वय गरेर चाहिँ हामीले सेक्युरिटी प्लान बनाएका छौँ। त्यो सेक्युरिटी प्लान अहिले नै हामीले रिभिल गर्नुभन्दा पनि त्यो ग्राउन्डमा आइसकेपछि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा मेकानिजम छ।
यस वर्ष टिकट बिक्रीबाट 8 देखि 12 करोड रुपियाँ उठ्ने अनुमान गरिएको छ। स्पोन्सरसिप सम्पर्क तथा वाणिज्यिक मोडलमा रहेको आकर्षक सहभागिताले स्पोन्सरसिपबाट 15 करोड 40 लाख, टोलीका मालिकबाट 9 करोड र डिजिटल ओटिटी प्लेटफर्म मार्फत प्रसारण अधिकार बिक्रीबाट 5 करोड 30 लाख रुपियाँ उठेको क्यानले जनाएको छ।
5 करोड 30 लाख रुपियाँ तपाईँको स्पोन्सरसिप, 9 करोड रुपियाँ फ्रेन्चाइज अनर्सहरूबाट र ओटिटी, त्यसपछि लिनियर टिभी र 8देखि 12 करोडसम्म हामीले राम्रो परिस्थिति भएको यो विषम परिस्थितिमा पनि भयो भने 8देखि 12 करोडसम्म हामीले टिकटको एस्टिमेट अनुमानित गरेका छौँ।
पहिलो संस्करणकै सफलता, सशक्त टिम संयोजन र विश्व क्रिकेटका चर्चित खेलाडीको सहभागिताले एनपीएललाई यसपटक अझ प्रभावशाली बनाएको छ। Biratnagar Kings, Janakpur Bulls, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions, Karnali X र सुदूरपश्चिम रोयल्स गरी 8 टोली प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। अर्थतन्त्रलाई चलायमान बनाउने अपेक्षा। सुस्त भइरहेको अर्थतन्त्रमा गतिशीलता भर्न एनपीएलले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा छ। खेल पर्यटन, विज्ञापन बजार, टिकट बिक्री, होटल तथा यातायात व्यवसाय, डिजिटल मार्केटिङ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सृजना हुने रोजगारीहरूले यसलाई छोटो तर प्रभावकारी आर्थिक टनिकको रूपमा प्रस्तुत गरेका छन्। क्यानका पदाधिकारीहरूका अनुसार पहिलो संस्करणकै प्रभावले निजी क्षेत्रको विश्वास बढेको छ। ठूला व्यवसायिक घरानाको लगानी वृद्धिले खेलकुद उद्योगलाई उदाउँदो बजारको रूपमा स्थापित गर्दै लगेको देखिन्छ। पुरस्कार राशि स्थिर। एनपीएलको यस वर्ष पुरस्कार राशिमा भने परिवर्तन गरिएको छैन। व्यक्तिगत श्रेणीका पुरस्कारबारे क्यानले पछि जानकारी गराउने बताएको छ। विजेता 1 करोड 10 लाख, उपविजेता 51 लाख, तेस्रो 25 लाख, चौथो 15 लाख। हिमालयको उत्सव नाम दिइएको दोस्रो संस्करणको एनपीएल मङ्सिर 1 देखि सुरु भई 27 मङ्सिरसम्म कीर्तिपुरमै चल्नेछ। नयाँ संरचना, बढ्दो लगानी, विश्वस्तरका खेलाडी, दर्शकको उक्लिएको उत्साह र नेपाली क्रिकेटको निरन्तर उचाइले गर्दा यसपटकको एनपीएललाई खेल मात्र नभई नेपालभित्र सञ्चालित सबैभन्दा ठूलो खेलकुद र आर्थिक उत्सवका रूपमा हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।